यस्तो चिसो छ कि, यस्तो चिसो छ कि।
निकाले त यति चिसो भएर होइन, मलाई त आफ्नै हातको माया लागेर। हाम्रो कान्छी नानीले रेड लाइट नदेखेको अवस्था।
फेभरेट टिम आज हार्छ हार्छ।
हारोस् हारोस्।
हार्छ।
Hello everyone, welcome back to my channel me Paru. आज चाहिँ म यहाँ गाउँदेखि काठमाडौँ जाँदैछु। आज चाहिँ यस्तो चिसो छ कि भन्नु नपर्ने, हेर्नु त यस्तो छ मौसम, देख्न सक्नुहुन्छ। आज चाहिँ म गाउँबाट काठमाडौँतिर झर्दैछु साथीहरू। म चाहिँ यता त्रिशुली आइपुगिसकेको छु। यस्तो चिसो छ कि, यस्तो चिसो छ कि। यता छ त्रिशुली नदी अनि यता रहेको छ पारु। अनि कस्तो जाडो छ क्या, म चाहिँ त्यही भएर यस्तरी बसेको छु कि साथीहरू। अब तपाईँहरूलाई म सिधै काठमाडौँ पुगेर मात्रै देखाउँछु होला, भेट्छु होला। आज चाहिँ मैले भिडियो चाहिँ यो आधी बाटोबाट स्टार्ट गरेको छु। यहाँ बाबा र म जाँदैछु आज काठमाडौँ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो खोला देखिराखेको छ कि। यता हाम्रो ड्याडी हुनुहुन्छ। लु है, हामी चाहिँ ठ्याक्कै लाएर गुर्चिया भन्ज्याङ आइपुगेको छु। सरी, अझै पनि जाडो नै छ यता, कस्तो चिसो छ कि आया, खुट्टा दुखेर मर्न लाख। हेर्नु कस्तो राम्रो हिमाल देखेको यताबाट, टक्क लाएर हिमालहरू यसरी देखेको छ भन्दाखेरि बाटो यस्तो छ। म यतातिर यस्तै गरी जाँदैछु, अब सिधै काठमाडौँ गएर भेटौँला।
ल है साथीहरू, म चाहिँ काठमाडौँ आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। काठमाडौँ आइपुग्न साथै पारु चाहिँ कता हिँडिरहेको छ त, हेर्नुहोला। न त इजुङ अब काठमाडौँ आइपुग्न साथ पारु कता जाँदैछ त साथीहरू, हेर्नुहोला। तपाईँहरूलाई म अपडेट गर्दै लानेछु। हामी कहाँ जानु लागेको त दिदी बहिनी च्वाट्ट लाएर। आजको दिन हाम्रो कस्तो के हुन्छ त। काठमाडौँ आउन साथ पनि घरमा त बस्नु भएन त साथीहरू होइन, टक्क लाएर जानु पर्यो आफ्नै ठाउँ आफ्नै गाउँ, सरर घुम्न जानु परेन साथीहरू। हामी ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउनेछु अनि हेर्नुहोला है। मेरो हालत चिसो भएर यहाँ रुमाल ओढेर हिँडिसकेको छु भने हाम्रो बबिता वाइबाको हलिरहली ठिक छ? ठिक छ, ठिक छ। अगाडि ड्राइभर छ भने पछाडि खलासी। एकबारको जिन्दगानीमा दिदीबहिनी सधैँ सँगै हुन्छ भन्ने हुँदैन, सँगै हुन्जेलसम्म चाहिँ यसरी साथमा साथ, हातमा हात, काँधमा काँध लिएर यसरी हिँड्नुपर्ने हुन्छ।
खलासी होइन,
ड्राइभर र खलासी हो नि त, अन्तर जोडेर हिँड्नुपर्छ यसरी।
हाम्रो कान्छी नानीले रेड लाइट नदेखेको अवस्था। यहाँ छ जोडी गइसक्यो यता। हामी चाहिँ भन्नुपर्दा दिदीभाइ दिदीबहिनी मिलेर हिँडिराखेको छु। मलाई चाहिँ सानो सानो क्लिपहरू चाहिँ यस्तो क्याप्चर गर्न मन लागेर चाहिँ क्याप्चर गरिराखेको छु साथीहरू, किनभने सधैँभरि सँगै हुन्छ भन्ने हुँदैन, सधैँभरि यसरी घुम्न पाइन्छ भन्ने पनि हुँदैन। घुम्न पाउने बेला र हिँड्न पाउने बेलामा चाहिँ मौकामा चौका हान्नुपर्छ भनेको यही हो जस्तो लाग्छ। भन्नुपर्दा हामी आज जाँदैछु जामचेन के गुम्बा हो, गुम्बाको नामै लिन जानेनौ, जामचेन गुम्बा जाँदैछु हामी यता नारायणथान हुँदै। अहिले चाहिँ हामी चप्पली चोकतिर आइपुगेको छु भने हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो माथिको डाँडा देख्नु भएन हजुरहरूले, त्यताको तलतिर पुग्नुपर्ने छ। गुम्बा चाहिँ त्यतैतिर छ कि। अनि हामी चाहिँ त्यही गुम्बामा यत्तिकै घुम्न मात्रै जान लागेको, त्यत्तिकै अब नर्मली हिँड्न जान लागेको भनौँ न। खास त्यो बाटो चाहिँ अब हिँडेर जाँदाखेरि चाहिँ एकदम रमाइलो हुने ठाउँ हो, तर हामी जाँदैछु स्कुटीमा सरर गर्दै। कति सरर भने होला यो पारुले नभन्नु होला, मेरो मुखमा आज त्यही सरर मात्रै झुन्डिराखेको छ। त्यही भन्नुपर्दा गाउँदेखि काठमाडौँसम्मको भिडियो चाहिँ बनाएन, किनभने यति जाडो थियो, यति चिसो थियो यी साथीहरू, मलाई मात्रै थाहा छ कि होइन। ट्याक्कै क्यामेरा निकालेर बोलौँ भनेर होइन, यस्तो हात यस्तो मात्रै निकालेर त यति चिसो भएर होइन, मलाई त आफ्नै हातको माया लागेर चाहिँ मैले भिडियो सिडियो बनाएको छैन। त्यही नि काठमाडौँ आइपुग्न साथै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, हेर्नुहोला। हामी आज जाँदैछु त कता, हामी जाँदैछु के गुम्बा रे, जामचेन गुम्बा जाँदैछु हामी। अहिले चाहिँ हामी यता नारायणथानको यहाँ मन्दिर आइपुगिसक्यो। अहिले भन्नुपर्दा यहाँ बस स्टेसन आइपुगेको छ भने हामी लगभग 75% चाहिँ हामी हिँडिसकेका छु। अब 25% गएपछि हामी पुग्नेछु आफ्नै ठाउँ भनेर भन्दछु अरे क्या। यतापट्टि गयो भने चाहिँ टक्क लाएर मन्दिर पुगेछ, हामी चाहिँ यतापट्टि गए। गाउँ देख्न सक्नुहुन्छ, गाउँ ठाउँहरू। हामी चाहिँ ट्याक्कै यहाँ नारायणथान आइपुगिसकेको छु साथीहरू। अब हामी जाँदैछु, हामी पुग्न पुग्न लागेको छ भन्दाखेरि हाम्रो टोलीहरू चाहिँ कहाँ पुगिसक्यो थाहा छैन। हामी पुग्नुपर्ने चाहिँ यहाँ यो मन्दिरकै यो गुम्बाकै साथीहरू, यहाँ माथिको गुम्बा पुग्छौँ हामी। हामी यहाँ माथि पुग्नुपर्ने छ। अहिले त नयाँ नयाँ के के बनाइसक्यो हो कि के हो। हामी चाहिँ माथि पुगेर अनि आफ्नै ठाउँमा फर्केर आउनेछु। आया यता चाहिँ स्कुटरले नतानेर म चाहिँ यसरी हिँडिराखेको छु। केही छैन, बाटो अप्ठ्यारोमा त ओर्लिनु पऱ्यो नि त। वेट त धेरै छ जस्तो लागेको थिएन, तर स्कुटरले तान्दै तानेन हौ। आया त्यही भएर चाहिँ म हिँडिराखेको छु। तान्ने ठाउँमा त म फेरि चढिहाल्छु हौ। खोइ ल चलो, स्कुटरले तान्दै तानेन के, ल तान त, तान तान तान।
बाइकमै हो पुग्दैन।
त्यति हिँडेको नि थकाइ लाग्यो। अजय हामी चाहिँ आफ्नै ठाउँ आइपुगेको छु। यता देख्न सक्नुहुन्छ जाम्चे गुम्बा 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 यता आइसकेको छु। हामी आइपुग्यौँ। के थाहा त नि, यता छ हाम्रो बिमु, यता छ पारू। हेर्न यतातिर कस्तो लजाउँछ यहाँ। हामी चाहिँ यही गुम्बा हो, देख्न सक्नुहुन्छ। मान्छे चाहिँ यति धेरै छ कि यहाँ होइन, सबैजना घुम्न आउनु भएको छ यतादेखि लिएर सबै। पहिला चाहिँ हामी तलदेखि हिँडेर आउँथ्यो भनेपछि योपालि चाहिँ हामी माथि पार्किङमा डाइरेक्ट आएको भएर चाहिँ होइन, आएको जस्तै भएन के, नभए चाहिँ अब हिँड्दै आउँदाखेरि चाहिँ जोस आइपुगेको जस्तो हुन्थ्यो। यो मान्छेले हामीलाई डाइरेक्ट यहाँ टुप्पोमै ल्याइ पुऱ्यायो।
मलाई भन्ने होइन है,
तिमीले त हो त नि, कस्तो हो कि
एमा ग्याम्मुक बुझिसरी चुम्चिमेसी
घुमेर आएको जस्तै भयो कि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, काठमाडौँ सहर लाग्छ रहर। मान्छे चाहिँ यति धेरै हुनुहुन्छ कि यता होइन।
साला दोष लाउने लाउने मान्छे भनेको साला भयो।
हाम्रो ग्याङ यता दर्शन गर्नका लागि भित्र छिर्दै हुनुहुन्छ। बिमु, एन्जेला, बबी। ए सरी, भित्र त क्यामेरा फोटो खिच्न पाउँदैन होला है, पाउँछ पाउँदैन?
के थाहा,
अनि हामी चाहिँ गुम्बा घुम्न आएको भन्नुपर्दा गुम्बाको सट्टा हामी के घुम्यो, बाटो घुमेको घुमे, बाटो चाहिँ होइन कहिले घुम्न नपाएको जस्तो घुमेको घुमे भयो क्या हामी चाहिँ।
बाटो घुम्यो भने अब यसरी जानुपर्छ। अब बबी पार्वती अब त्यहाँबाट यसरी गएर उता गएर चण्डेश्वरी निक्लिने, त्यहाँबाट टोखा निक्लिने नि घर जाने।
चण्डेश्वरी कहाँ हो फेरि चण्डेश्वरी भने चाहिँ?
यहाँबाट त्यहाँ उता डाँडा पछाडि हो, टोखा उतै हो नि त। हामी त आयो भने त सर्टकट बाटो पनि छ नि।
तर आज मौसम अलिक क्लियर भएन है, कस्तो क्लियरै देखाएको छैन कि यहाँबाट हेर्दाखेरि नि, यस्तो देखिरहेछ क्या। काठमाडौँ सहर हेर्दाखेरि लाग्छ रहर, बस्दा हिँड्दाखेरि लाग्छ वाक्का दिक्क प्याक्क।
हे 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 के नि
अब हामी घुम्न आएको चाहिँ यही ठाउँ हो साथीहरू। उता चाहिँ गुम्बामा मान्छेहरूको भिड छ यता टनाटन। मेरो टोली कहाँ गयो? यहाँ हामी चाहिँ अब निस्किसकेको छु। झन्डै मरिन।
ए निजानी ओले खण्डे यो निमाजानी प्रजम्य
हेलो गाइस, अब हामी फर्किँदैछौँ यो गुम्बाबाट। आऊ जामै,
तलैबाट आउनु पाएको भए कति रमाइलो हुन्थ्यो नि अघि नै।
फेरि एकचोटि झरेर फेरि चढ्नु नि त।
तर छैन अब सेफ्टी त हुन्छ, त्यही पनि डर लाग्छ।
ल जाऊँ जाऊँ जाऊँ।
त्यही त नि, कस्तो रमाइलो गरी खेलेको देख्छ अरूले खेल्दाखेरि। फोटो खिच्नु पर्यो अरे सिस्टर भन्दै। अब हामी चाहिँ निस्किसकेको छु यहाँबाट। यहाँबाट हामी कहाँ जाने रे? ओइ विनोद, कहाँ जाने भने? होइन, विनोदले कहाँ हो जाने भनेको कि जाने रे चण्डेश्वरी कि छु।
यो पछि पनि जाने हामी।
यो गुम्बा घुमेर यस्तो छ यो गुम्बा, दिदीबहिनीको जोडी मस्त।
गुम्बा माथि आउने बेला चाहिँ तलबाट चढेर आएन, जाने बेला मात्रै झरेर गइरहेछ।
केही छैन।
आउने बेला चाहिँ एकैचोटि टुप्पोमा पुग्यो।
जाने बेला अब के भन्छ फेदमा
झर्ने चढ्ने
यो बाँदरले गर्दा हो कि फेरि
ए
यो बाँदरले गर्दा हो। माथि सिधै आएर गुम्बा चाहिँ यस्तो देख्न सक्नुहुन्छ। गुम्बाको लुक चाहिँ यस्तो छ। सिटीमा हिँडेर जाँदाखेरि चाहिँ छुट्टै रमाइलो छुट्टै मजा आउने छ भन्दाखेरि हामीले सिटी नै चढ्नु परेन, डाइरेक्टै हामी माथि पुग्ने गरी नै आएँ। अहिले चाहिँ स्कुटर लिनको लागि चाहिँ फेरि तल झरेर माथि चढ्नुपर्ने रे, यस्तो छ बिजोग।
फेरि फर्केर माथि जानुपर्ने।
तर केही छैन, कभी कभी यस्तो पनि हुन सक्छ, सक्दो रहेछ भन्ने हामीलाई जानकारी भयो। जानकारी भयो। ल के आजको दिन कस्तो भयो त हाम्रो बबितालाई?
आजको दिन स्कुटरमा तान्दा तान्दै उकालोमा नचढेर
स्कुटरले ल्याउने होइन, मान्छेले तानेर ल्याउनु पर्ने अवस्था भयो होइन।
उकालो भएर स्कुटर ह्याँ भएर ल्यायो।
कसरी दुईजनाको फेरि आफ्नै पारा छ। हाई, यहाँबाट जानुपर्छ अब। अब स्कुटर लिनको लागि चाहिँ यहाँ सिँढी चढ्नुपर्ने अवस्था हुन्छ। हामी तिनजना चाहिँ यतैतिर पर्खिराख्ने छु।
खै हाम्रो आजको भिडियो चाहिँ यस्तै भयो। हामी चाहिँ घुम्न गएको मान्छेहरू पनि गोल गोल घुमेर घुमेर घरमै आएको अवस्थामा छु भन्दाखेरि घरमै यो पानीपुरी पनि आज कता कता पुग्यो भन्ने कुरा त हामी जहाँ पुगेका छौँ त्यही त्यही पुगेर पनि घरमै फर्केर यहाँ आएको छ भनेपछि खाएपछि अब पेटभित्र जानेछ।
पानीपुरी खान लाग्ने ठाउँ नपाएको।
हामी खान स्टार्ट गरे है त।
सन्डङले चिताएको थियो।
यस्तै छ हाम्रो के भयो अनि छ नि हाम्रो।
अन गर
बान्द्रे।
हामी चाहिँ अब यसरी खानेवाला छु। यो चाहिँ हाम्रो मिस बबिता म्याडमजीले बनाउनु भएको हो।
मिस पवित्र म्याडमजीले बनाउनु भएको।
मिसै हो। ला
यो त कस्तो मिठो।
पल परेछ।
खप्परै परेछ
होइन, मेरो अघि पल परेको नि त।
सुरुमै पल परेको परेछ खै ल।
ना कोही पनि एक ठाउँमा त बसेन त हौ राम्ररी।
तर सुरुमा मिस्टेक भयो भने मिस्टेकै हुँदो रहेछ क्या घरिघरि है।
आज यसको होस हवा सबै उड्याएको थियो अनि कहाँ
खै ध्यान कहाँ पुगेको थियो?
एकचोटि मात्र भयो नि, तिन तिनचोटि बाटो बिर्सिने नि हुन्छ अनि।
फर्स्टमा गल्ती गरे बबी दिदीहरूले
गल्ती हामीले गरेको होइन, गल्ती
हो।
अनि तिमीहरू त हामीभन्दा अगाडि थियो त, कसरी पछाडि भएको त?
समयले गरेको।
अनि त्यही बसिरहेको नि त्यहाँ मन्दिरमा नि एकछिन पुग्यो।
सिधै मन्दिरमै आएर बसेको हाम्रो छ यस्तै पारा।
ए मन्दिरमा पनि छिरेको? ईश्वर चम्चा लिएर आऊ त एउटा, चम्चा लिएर आऊ न एउटा,
कानभित्र गयो,
कानले लिने होइन नि त चम्चा।
एउटा चम्चा लिएर आऊ न।
तिम्रो बर्थडेमा त कहिले नहुने रहेछ,
के हुन्छ?
दोस्रो पनि हुँदैन
गिफ्ट दिनुपर्छ भनेर भएको छु नि,
त्यस्तै लागेको मलाई।
आज पानीपुरी नमिठो भयो।
कसले हो चाहिँ स्पर्श स्पर्श भनिरहेको थियो?
जिरानु होला।
होइन, बुढो मान्छे जस्तो थियो के साउन्ड।
भेटायो क्या
पहिला चाहिँ जेरो नै थियो, मलाई थाहा छ। अनि को बुढो मान्छे आएर स्पर्श स्पर्श।
यो चाहिँ यता चेतै छैन,
अच्छा यता
यता जाने यो चाहिँ बङ्गुला यसले त खाँदै खाएको छैन है।
यो चाहिँ कतिवटा खाइसक्यो तिमीले? एउटा खाँदाखेरि मैले दुइटा खाइरहेको छ।
मैले तिमी आउनुभन्दा अगाडि टन्नै खाइसकेको थिएँ नि त।
टन्नै खाएर दुइटा खायो होला नि, के को टन्नै खाएर?
त्यस्तो साह्रो त भन्नु पर्दैन।
के हाँसिरह हो मलाई हेर्दै?
हिँड्छ किन हाँसिरहेको त?
तपाईँ हेरेर, तपाईँ म हेरेर हाँस्यो, म तपाईँ हेरेर हाँस्यो।
केही छैन, आजको लागि चाहिँ भिडियो यति नै। हाम्रो भिडियो चाहिँ अब गज्याङ मिजिङ काच्याङ मिजिङ भएको छ, तर पनि हेरेर माया गरिदिनु होला भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै पुरानो साथीहरू हुनुहुन्छ भने फुल वाच गर्न नभुल्नु होला।
चटपटे त मिठो नै देखाएको छु।
आजको लागि चाहिँ भिडियो यति नै।
तर फेरि चटपटे खानु त ल।
हामी चटपट खाँदैछौँ, हेर्नुहोला।
भन।
बाई।
मेरो आँखाले त केही देखाएको छैन।